दुई दिनको अविरल वर्षापछि ग्राउन्डको हालत एकदमै बिग्रिएको छ र ग्राउन्ड चाहिँ केटाहरूले, हाम्रो जुन आयोजक टोलीका केटाहरू छन्, जुझारु युवाहरू, यसरी सफा गर्दै हुनुहुन्छ, किनकि आज फाइनल दिन हो, फाइनल गराउनै पर्नेछ जसरी पनि। ल यति जागरुक जुझारु युवाहरू छ है। ल सबको फेरि स्टिल बडी छ हाम्रो। ल ल पानी चाहिँ यत्रो दुई दिनको अविरल वर्षाले धेरै जमेको छ पानी। गोलु सफा गर्नु पऱ्यो नि त यार, कति फ्यालियो, धेरै बकेट फ्यालियो होला है। आमामामा, ल ल ल, आज जसरी पनि फाइनल समापन गर्नै पर्ने हुन्छ, तिमीहरूले यतिको मेहनत त दिनै पर्छ। खास जमेको चाहिँ के त यता पोलतिर जम्या हो प्राय?
यो ठाउँमा चाहिँ मेन जम्छ, अनि अलिअलि उता उता जमिन्छ।
ए
पोलमा छैन, यति एरियामा जमिरहेको छ।
ए
अनि उता उता अलिअलि यता डिभोर्स त्यता बाहिरतिर छ, यहाँको यहाँ छ,
ए ए
यहाँ चाहिँ म्याक्सिमम् जम्छ यो एरियामा, लेभल रहेछ।
ए
यिनीहरूले यहाँनिर नभएको नि पर स्मेल्टिङ खेलिन्छ होला है, पर स्मेल्टिङ खेलिन्छ
आमामामामा, ल ल यसरी अहिले बिहानको करिबन 10 बजिरहेको छ। 11 12 1 2 बजेबाट त अब प्लेयरहरू ग्राउन्डमा आएर स्ट्रेचिङहरू गर्नै पर्ने हुन्छ होला, वार्मअपहरू। त्यो भएर चाहिँ नि अहिले चाहिँ पानी परिरहेको अवस्था चाहिँ छैन, आकाश हल्का खुल्ला हुँदैछ। यसरी नै वर्षा रोकियो भने र यसरी नै काम चाहिँ नि निरन्तर गरियो भने चाहिँ आज फाइनल खेललाई खासै फरक नपर्ला। तर पनि प्लेयरहरूले चाहिँ अब यो यत्तिकै ग्राउन्ड सफ्ट भइसक्यो होइन, दुई दिन पानी परेको ग्राउन्ड चाहिँ एकदम सफ्ट हुन्छ क्या, त्यही भएर चाहिँ एसजी बुट लगायो भने चाहिँ धेरै राम्रो। अब यो एजीहरू एफजीहरू लगायो भने चाहिँ अलिक स्लिपरी हुने चान्सेस चाहिँ बढी छ आज ग्राउन्डमा यसो हेर्दाखेरि। र जुन बल रोल हुनलाई समस्या दिने भनेको यो पानीले हो, यो पानी हटाइसकेपछि बल रोललाई समस्या भएन, बाँकी खेलाडीहरू चाहिँ नि चिप्लिने भनेको चाहिँ अब अलिकति स्लिपरी चाहिँ स्लिपरी नै हुन्छ। ल चन्द्रगढीका युवाहरू हेर्नुहोस्, कतिपय हामीले तराई क्षेत्रमा देख्छौँ, धेरै जसो बोर्डर क्षेत्रमा, अब यो भद्रपुर चन्द्रगढी पनि बोर्डर छेउमै पर्छ, कति धेरै लागु औषध दुर्व्यसनीमा युवाहरू बिग्रिएर हिँडिरहेको अवस्थामा यो भद्रपुर चन्द्रगढीको युवाहरूले चाहिँ लागु औषधदेखि लिएर यो सबै चाहिँ नि दुर्व्यसनीलाई पर राखेर यो खेलकुदलाई चाहिँ नि एउटा प्राथमिकता जुन दिएको छ, त्यो केटाहरूको शरीरले पनि बताउँछ है। केटाहरू एकदमै यहाँ सुब्बा ब्रदर्स एन्ड टिम हो। ल अहिले मौसम यस्तो छ हेर्नु होला है, मौसम अझै पनि बादलले मजाले घेरिरहेको छ र यहाँ पालहरू पनि धेरै उडाएको छ। अब किनकि यहाँ दिउँसो चाहिँ नि अब गेम सुरु हुने बेलामा अतिथि, विशेष अतिथिदेखि लिएर यहाँका सरकारी कार्यालयका ठुला ठुला अफिसरहरूदेखि लिएर सबैजना आउने हुँदा चाहिँ अब अलिकति रातिको बर्सात र हावाहुरीले पालहरू उडाएको छ, यसलाई पनि मेन्टेन गर्नुपर्नेछ। र अहिले हाम्रो केटाहरू चाहिँ ग्राउन्ड मेन्टेनेन्समा बढी चाहिने फोकस भइरहेको अवस्था छ, किनकि पहिला सुरु प्रायोरिटी भनेको प्लेयरको पिच राम्रो हुनु पर्यो, बाँकी अरू भनेको त बिस्तारै मिलाइ नै हाल्छौँ। र आजको फाइनल खेलको टिकट मूल्य रहेको छ भिआइपीतर्फ 500 रुपियाँ भने नर्मलपट्टिको चाहिँ 300 रुपियाँ रहेको छ। सम्पूर्ण भद्रपुरवासीदेखि लिएर सम्पूर्ण झापावासीलाई म के भन्न चाहन्छु भने मैदानमा आएर खेलको शोभा बढाइदिनुहोस्, युवा चाहिँ जमातले गरेको यस टुर्नामेन्टलाई सफल पारिदिनुहोस्। एक दिन आज फाइनल दिन हो, भोलि तपाईँले हेर्छु भन्दा नि पाउनुहुन्न। र आज जहाँसम्म लाग्छ बिदाको दिन पनि रहेको छ र सम्पूर्ण क्षेत्रबाट आफआफ्नो ठाउँबाट चाहिँ नि आएर यस मेची रङ्गशालामा हुन गइरहेको फाइनल आर्मी भर्सेस एपिएफको म्याचलाई चाहिँ भव्य रूपमा समापन गरौँ। र तपाईँहरू आफ्नै गाउँठाउँमा भएर चाहिने नजिकको तीर्थ हेला भने जस्तो अथवा चिनिरहेको टोलका दाजुभाइहरूले चाहिने भित्र छिर्न नदिएको अवस्था, म त मेरो ठाउँमा गाउँमा भएको गेम त मैले चाहिने निःशुल्क हेर्न पाउनु पर्ने हो भन्ने मेन्टालिटीलाई चाहिँ आजको दिनलाई परै राखिदिनुहोस्, किनकि त्यो तपाईँको लागि एउटा तपाईँको महानताको कुरा हुनेछ। तपाईँहरूले चाहिँ आजको दिन टिकट काटेर आइदिनुहोस्, हेरिदिनुहोस्। एउटा युवा जमातले गरिरहेको काम भोलिको आगामी दिनमा पनि आउँदो दिनमा केटाहरू चाहिँ नि निरुत्साहित नहुन्, चाहिँ उत्साहित भएर फेरि पनि यस्ता प्रोग्रामहरू ल्याउन सकुन् भन्ने मेरो चाहना हो। त्यसैले 1 केजी ब्रोइलरको मासु प्लिज आज सबैजना आएर हेरिदिनु होला, म यही भन्न चाहन्छु। ल ल, अब यहाँ बकेटमा मात्र होइन, पानी कसरी सोसेर कसरी लिएर गएर फाल्ने भन्ने कुरा यहाँनिर। ल, अब यहाँका मैले अधिकांश यो तराई क्षेत्रमा, यो बोर्डर क्षेत्रमा देखेको युवाहरूको चाहिँ नि गुटखा च्याप्ने, सुर्ती खाने, लागु औषध दुर्व्यसनी हरेक कुराहरूको बावजुद पनि त्यो कुरालाई पर राखेर यो युवाहरूले चाहिँ नि जुन खेलकुदलाई प्राथमिकता दिएको छ त्यो एकदमै उल्लेखनीय छ। यसको सबै क्रेडिट चाहिँ सुब्बालाई जान्छ। सुब्बा आफै एउटा खेलाडी भएर के खानु हुने के नखानु हुने भन्ने कुरा चाहिँ नि सुब्बा ब्रदर्स एन्ड टिमबाट सिक्नुपर्छ। यतिको होइन, तराई क्षेत्रमा त फेरि गुटखा नचेप्ने मान्छे हुँदैन, सुर्ती म पनि यतिको 3 दिन आएर म यहाँ सङ्गत गरिसकेँ, न हुक्का खान्छ, न चुरोट खान्छ, न सुर्ती खान्छ, न रक्सी खान्छ। त्यो त जिउ हेरेर पनि थाहा पाइहालिन्छ। युवाको त त्यसै पनि जिउ भइहाल्छ यस्तो खालको। तर यहाँनिर धेरै उमेर गएको पनि म देख्छु कि सबैको एकदम राम्रो राम्रो छ फिटनेस पनि। मलाई त्यो चाहिँ एकदम खुसी लाग्यो। नत्र अधिकांश तराईका जिल्लाहरूमा चाहिँ नि बोर्डर छेउमा चाहिँ यस्तो केटाहरू बिग्रेको धेरै पाइन्छ। तर यहाँ खेलकुदलाई प्राथमिकता दिएर यत्तिको जुझारु युवाहरू। पाण्डे कस्तो लागिरहेछ ल? त पनि खासै उमेर गएको मान्छे त होइन, यहाँको केटाहरू हेर त। ए यस्तो पो ठिकै छ त। के आज हाम्रो गेम भव्य होला त?
पक्कै पनि Om Sai Pathibhara hospital present Chandragadhi women's gold cup APF versus आर्मीको match भव्य हुन्छ। केटाहरूको जोस हेर्नु न, सिवाइसी।
बल रोल हुन्छ, समस्या छैन। ग्राउन्ड अलिक स्लिपरी हुनु त्यो आफ्नो ठाउँमा छ होइन।
पानीले गर्दाखेरि अलिकति स्लिपेज हुने आफ्नो ठाउँमा छ, तर केटाहरू यो भएको पानीहरूलाई फाल्न जोस हेर्नु न सिवाइसीको केटाहरूको बिहानैदेखि।
बिहानैदेखि र के मैदानका सम्पूर्ण पुरै भागमा भन्दा नि के अधिकांश भागहरूमा पानी जम्ने रहेछ ग्राउन्डको लेभलको कारणले गर्दाखेरि चाहिँ, र त्यो मेन्टेन भइरहेको छ। अहिले बकेटका बकेट गइरहेको छ। सिवाइसीका युवाहरूलाई हेर्न सक्नुहुन्छ,
मोटु पातलु।
मोटो पातलो। हाम्रो यो भाइको फिटनेस चाहिँ अलिकति समस्यामा परेको छ अहिले, नत्र भनेदेखि अरू त सबै दामी छ। ल फिटनेस आमा, लभली फिटनेस, लभली लभली। किन नखोलेको टी सर्ट?
T shirt
fitness त देख कसको? ओए कोनाटे आम्मा फिटनेस त कता खोइ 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 खोइ
यसको बबाल छ हो।
खोइ खोइ हेरौँ न एप्स त्यो त बाइसेप भयो कि एप्स चाहिँ हो।
लु यत्तिकै लु देखा। क्याप छैन हौ दाइ।
त्यत्तेरिका के अरे।
होइन क्या, लगाएको छुइनँ नि त मैले भित्रबाट।
अनि सुब्बा ब्रदर्समा चाहिँ जेठा र माइलाको चाहिँ ठिकै मेन्टेन छ कि कान्छाले अलिकति बिगार्दैछ अचेल, किन हो जिउ? सुब्बा ब्रदर्समा थोरै कान्छाले जिउ बिगारिरहेको छ। कान्छी त लजायो त यार।
हो दाइ, के भन्दैछ?
हजुर के
500 के छ अरे?
छैन, कहाँ हुन्छ म त्यस्तो।
बिस्तारै हुन्छ।
म अहिले भुइँमा छु, बिस्तारै जान्छु होला मासतिर, तर भुइँ छोड्दिनँ। ओइ यहाँ छ त लभली बडी त यार। ओइ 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 साँच्चै हारो त यार। Lovely lovely. मैले अन गरिदिइसकेको छु।
ल रन रन रन। त्यहाँ अब खनाइसक्यो। अब यहाँ अर्को केटाहरूको त्यहाँ भरिँदैछ है।
यही चाहिँ राम्रो थियो भुज भाइको।
यता फेरि छुट्टै चलिरहेको। यहाँ मोटु, हाम्रो मोटु लास्ट काम चोर यार।
रमाइलो भइरहेछ गोल्ड कप।
अध्यक्षज्यू
गोल्ड कप एकदम रमाइलो भइरहेछ, रमाइलो रमाइलो रमाइलो, एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरह। यहाँ अब फेरि अर्को रनिङ रेस सुरु होला यहाँ।
यहाँ ग्राउन्डमा चुना लगाउने काम पनि, ग्राउन्डमा रेखा कोर्ने काम पनि निरन्तर भइरहेको छ। वर्षाको कारणले सबै लाइन्सहरू मेटिएको थियो र अहिले चाहिँ नि यो तरिकाले लगाइन्छ। यहाँ डोरी फिट गरेको छ स्ट्रेट लाइनको लागि र यसपछि फर्मा युज गरिएको छ।
अनुसारले सर यहाँ मेसिनले पो यो लाउनु पर्ने। फिक्का बस्ने रहेछ है दाइ। ए This is how we make the line. एकदम खुसी लागेको पार्ट चाहिँ के हो भन्दाखेरि सबजना मेहनती क्या, एकदम कामलाई पछि थाती साँचेर नराख्ने, आफ्नो काम आफ्नो ड्युटी सरर नभनिकन टक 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 आफै गर्ने। ग्राउन्डको मेन्टेनेन्स यसरी हुँदैछ। दर्शकको अपेक्षा पनि हामीले त्यसरी नै गरेको छौँ। यतिको मेहनत छ होइन, आफ्नै ठाउँमा भइरहेको छ। सबैजना दर्शकहरू हेर्न आइदिनु होला गेम। यतिको मेहनत, यस्तो मौसम विपत्तिको बावजुद पनि धेरै राम्रो गरिरहनु भएको छ सिवाइसीका मेम्बरहरूले। र अनि एउटा दर्शकको बारेमा नि म एउटा के कुरा भनिहाल्छु भने, जति तपाईँले प्याराफिट देख्नुभएको छ नि, यो लगभग लगभग 1 2 3 4 5 6 7 8 9 10 सिटरको छ माथिदेखि तलसम्म। त्यो 10 सिटरको हुँदा चाहिँ अब भनौँ न ग्राउन्डको पुरै भागमा नै चाहिँ नि 10 सिटरको भिआइपी अब छ प्याराफिट होइन। अब यहाँ के भन्दाखेरि अब यो एन्फाको भन्दा ठुलो छ। अब यहाँनिर चाहिँ थोरै मान्छे आएर देखिँदैन दर्शक, त्यो माथि यो लाइनबाट नै गोल नेपालले लाइभ गर्छ र देखाउँदाखेरि यतापट्टि देखाउने हो नि त गेम। अब यता पनि यत्रो प्याराफिट छ, यो 10 सिटर होइन, यताको 20 सिटरको छ होइन, 20 सिटर। अब यो लेन्थ अनि यो बाँसको प्याराफिट, सो यहाँ चाहिँ दर्शक नआउने होइन, आउने हो, आएको पनि हो। तर चाहिँ नि गेम चाहिँ नि लाइभमा हेर्दाखेरि उताबाट क्याप्चर गर्ने भएको हुँदा दर्शक नदेखिएको र यो साइडमा दर्शक भरिभर हुँदाखेरि पनि खासै नदेखिने कारण चाहिँ यो सराउन्डिङ अलिकति एकदमै ठुलो छ। अब जस्तो दशरथ रङ्गशालामा गएर 2000ले हेर्दा पनि मान्छे खासै देखिँदैन नि त। यहाँ पनि त्यो केसमा भएको त्यही नै हो खास चाहिँ नि। अब अरू कतिपय गोल्ड कपहरूमा चाहिँ मान्छे धेरै देखिनुको कारण चाहिँ स्ट्रक्चर छैन पहिलो कुरा होइन, यसरी चाहिँ प्याराफिटहरू बनाइएको छैन, त्यही भएर चाहिँ मान्छे धेरै देखिन्छ, झुम्म बसिन्छ। जस्तो दुधेकै केसमा भन्नुपर्दा दुधेमा पनि धेरै थिएन प्याराफिटहरू र त्यही भएर मान्छे भुइँमा बसेर हेरेको थियो, कर्नर हान्न पनि गाह्रो भएको थियो प्लेयरहरूलाई चाहिँ। ल अब अहिले यसरी लाइनको कामहरू सुरु हुँदैछ है। यी केटाहरू उता गर्नुपर्ने आफ्नो काम कर्तव्य कर्म सबै गरिरहेको छन्। बिहानदेखि खाजा पनि खाएको छैन केटाहरूले, अहिले अलमोस्ट 11 बजिसकेको छ। ल लाइनको काम पनि मजाले भइरहेको छ। जस पानी नपरोस् आज, मेरो भन्नु त्यति नै हो, किनकि खेलाडीले आफ्नो खेल कौशल देखाउने भनेको चाहिँ नि सबै कुरा मिलेपछि हो होइन। अब यो पानीले धेरै डिस्टर्ब गर्छ एउटा खेल्ने प्लेयरको लागि पनि। पर्फेक्ट पिच नहुनु भनेको धेरै कुरामा गाह्रो हो। जस्तो सिमरामा आर्मी र एपिएफले नै फाइनल खेलेको थियो, जहाँ सन्जु कुमारले ड्रिबल गरेर लिएको बल हेभी टच लिँदाखेरि यदि ग्राउन्ड चाहिँ ड्राई हुन्थ्यो भनेदेखि चाहिँ फर्म ग्राउन्ड हुन्थ्यो भने त्यो बल चाहिँ नि हेभी टच भएर बाहिर पुग्थ्यो। तर एउटा केसमा के भयो भन्दाखेरि ठ्याक्क बल चाहिँ नि ड्राइभ गऱ्यो धेरै, तर पानीले रोकिदियो त्यो बल। अनि ठ्याक्क गएर यस्तो टक्क हान्दाखेरि चिप छिरेको थियो त्यहाँनिर। आर्मीले पहिलो गोल लिड पनि गरेको थियो सिमरा फाइनलमा, पछि एपिएफले 2-1ले जित्यो लास्टमा 2 गोल हानेर। सो पानीको चाहिँ त्यस्तो हुन्छ, अब कहिले फाइदा हुन्छ भने कहिले घाटाको विषय पनि हुन्छ। सो त्यो फाइदा घाटा चाहिँ नि लकको कुरा गर्नुभन्दा नि एउटा पर्फेक्ट पिच भएर मजाले आफ्नो खेल कौशल दर्शाउन पाए चाहिँ नि खेलाडीलाई त्यो चाहिँ अलिकति मूल्यवान हुन्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ ग्रास कटिङको काम भइरहेको छ। सो यहाँ चारवटा काम विभाजन भइरहेको छ अहिले। अब अर्गनाइजरको मेन अध्यक्षहरू त अब बाँकी अरू कार्यमा लाग्ने भइ नै हाल्यो, त्यो सहित त धेरै कार्य छ। यहाँ मेजर कार्य देखेको भनेको एउटा चाहिँ सिवाइसीका मेम्बर भाइहरू, खेलाडी भाइहरूले चाहिँ उहाँ ग्राउन्डको पानी सफा गरिरहेको छ नम्बर 1। नम्बर 2 यहाँ लाइन बनाइराख्नु भएको छ। नम्बर 3 यहाँ माथि जुन प्यारापिटको यो जुन उडाइएको छ तिरपालहरू त्यो हाल्ने काम भइरहेको छ। र चौथो मेजर कार्य भनेको यहाँ ग्रास कटिङ भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो लागि पर्नु भएको छ यहाँको मान्छेहरू है, यहाँको चाहिँ आयोजक कमिटीहरूले यस्तो राम्रो काम गरिरहनु भएको छ। दुईजना लागिरहनु भएको छ पुरा बिहानदेखि लाइन बनाएर पुरै दामी काटिरहनु भएको छ। ओहो, घाँसले त कानमै हान्दो रहेछ।
क्या काँचो बास्ना आइरहेको छ। ल है, यति मेहनत गरेको छ, म बारम्बार बारम्बार भनिरहेको छु एउटै कुरा एउटै भ्लगमा कतिचोटि मैले 15 चोटि भनिसकेँ होला। यो बिहाइन्ड the सिनहरू, बिहाइन्ड the अब के भन्नु, यो धेरै दुःखहरू छ क्या। त्यसैले आएर हेरिदिनुहोस् एकचोटि, वर्थ इटै हुन्छ क्या। बिचरा युवाहरूले गरिरहेको छ है जुन यो कार्य, 40 45 50 पुगेकाहरूले गर्ने हाम्रो देशमा एउटा रीतिथिति संस्कार छ। त्यो अहिले चाहिँ नि पछिल्लो राजनीतिक यो भनौँ अथवा देशको उनै भनौँ, जुन जेनजीहरूले जे गरिरहेका छन् आन्दोलनदेखि लिएर अहिले देश हाँकिरहेको अवस्थामा, र यहाँ पनि त्यही नै उदाहरणीय एउटा काम देख्न पाइयो, जहाँ चाहिँ भर्खर 20देखि 27 28का क्याटेगोरीका केटाहरूले गरिरहेको यो टुर्नामेन्ट होइन, अहिले सिकाइको फेजमा छ। कतिपय ह्युमन एरर्सहरू हुन्छ होइन, गल्ती त मान्छेबाट हुन्छ, सिकिरहेको छ। र पहिलोचोटिमा यति सफल तरिकाले यो ढङ्गले चाहिँ काम गरेको देख्दा चाहिँ केटाहरू अहिले कस्तो छन् भन्दा अब साइन्स टेक्नोलोजी सबै कुरा प्रयोग गरेर चाहिँ नि अघि बढिरहेको छ। त्यही भएर युवाहरूलाई देश सुम्पिँदाखेरि राम्रो हुन्छ भन्नेको कारण पनि त्यही हो। किनकि एउटा प्राइम एज भनेको मान्छेको पनि डर नलाग्ने, काम गर्न सक्ने हरेक क्षमता भएको एउटा समय हुन्छ क्या। अब हामी कहाँ चाहिँ संस्कार के थियो भने उमेर ढल्किँदै रेस्ट गर्ने अवस्थामा पुगेर चाहिँ देशको हितमा काम गर्ने, नेतागिरी गर्ने हुन्थ्यो भने अब अहिलेको केटाहरूले टेक्नोलोजी साइन्सलाई साथसाथै लिएर चाहिँ राम्रो काम गरिरहेको छ। म चाहिँ धेरै खुसी छु र घाम पनि लागिसकेको छ है। यति भन्दा भन्दै गर्दा घाम पनि टक्क ल निस्किसकेको छ। अब चाहिँ नि यो ग्राउन्ड सुक्छ पनि मलाई जहाँसम्म लाग्छ। अहिले कालो बादल पनि हटिसकेको छ र अहिले समय ठिक 11 बजिरहेको छ। म चाहिँ घर जान लागेँ। मैले सम्पूर्ण केटाहरूको यहाँनिर भिडियो सामग्री तयार गरेको छु र अब युट्युबमा अहिले नै दिउँसै म पेस गर्नेछु। केटाहरूको मेहनतलाई मैले देखाउने कोसिस गरेको छु बिहाइन्ड the scene. र केटाहरू स्टिल अहिले पनि काम गरिरहेको छ। यो पाटो सकियो, अलिअलि अलिअलि केही अंशहरूमा छ र त्यहाँनिर लाइन कोर्ने काम पनि भइरहेको छ र त्यहाँ ग्रास कटिङको काम पनि भइरहेको छ र यतापट्टि प्याराफिटमा चाहिँ त्यो लगाउने काम पनि भइरहेको छ। सो चारवटा मेजर काम भइरहेछ र अध्यक्षज्यू र चाहिँ नि जुन पदमा हुनुहुने क्लबका मेम्बरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति अब ब्यानर स्यानरदेखि लिएर विशेष अतिथिहरूको लागि चाहिँ नि सोफाहरू यताउता मिलाउनु जस एकदम बिहानदेखि लागि परेको छ। बिहानदेखि मुखमा केही पनि राखेको छैन र म चाहिँ अब यो भ्लग बन्द गर्न गइरहेको छु। यति नै हो, म चाहिँ घर जाँदैछु र भेट्नुहोस् मेरो हिरो भाइलाई, जापालिस अल the way from Kakarbhitta. यो भाइ चाहिँ मेरो लागि जेम नै हो। अहिले चाहिँ नि भद्रपुरमा जे होस् मलाई बोर लाग्दाखेरि मनोरञ्जन। तिमी इन्टरटेनमेन्ट कोटामा पर्छ हो। यता हेर, तिमी सङ्केत भोसला जस्तो देख्छौ, अनुहार देखाउ न, अनुहार देखाउ न। सङ्केत भोसला जस्तो पनि गरिदेऊ न। होइन, सङ्केत भोसलाले मुख बनाउँछ नि। यता त हेर उठेर कम्तीमा। ओए, कसको फ्यान अरे आज म्याचको कसको सपोर्ट तिमी?
रेणुका दिदी।
हे तेरि टिमको नाम भन्छ, रेणुका दिदी भन्छ, पागल।
रेणुका दिदी हो, मलाई कुनै टिम मन पर्दैन क्या।
ल, एपिएफ कि आर्मी? चाँडो।
रेणुका दिदी।
ल, मेरो भ्लगलाई के भनिदेऊ न त इन्डिङमा, लास्टमा।
सब्सक्राइब गर्नुहोस् र अब फेरि हाम्रो नयाँ भिडियो आउँदैछ, हेर्नुहोस्।
बेलुकाको होइन?
बेलुकाको।
र हाम्रो सिवाइसी मेम्बरहरूको काम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। Thank you so much for watching. ल, बेलुका चाहिँ सबैजना सँगै बसेर मैदानमा उपस्थित हुने मैदानमा उपस्थित रहेर देश तथा विदेशमा छरेर रहनुभएकाहरू चाहिँ सम्पूर्णले युट्युब च्यानलमा गोल नेपालको गएर प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। धन्यवाद भन्न चाहन्छु फेरि पनि। शुभ दिन,